So hello, what's up everybody, welcome to my channel. Here I am Mr. Govinda Walyang Sangsa Bantarai, the most handsome and good looking man on the planet right now. With the guys, so you are on the Galaxy Studio and you are watching, you know guys, it's Guite Reacts. Okay, so once again I'm here. तपाईहरुको माझमा फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। सो आज फेरि once again I am going to react after long time to my lovely time है, भेट नभएको जस्तै भइरहेछ उहाँ उसको भिडियो नहेरेर म के भन्नु है guys. So I am going to watch once again your favourite, our प्यारी, हाम्रो प्यारी घोस्ट। सो हाम्रो घोस्टको भिडियो फेरि पनि म एकचोटि हेरेर गइरहेको छु है, आफ्टर लङ टाइम, धेरै दिन पछाडि। सो उसले चाहिँ आफ्नो युट्युब च्यानलमा नयाँ भिडियो हालिसकेको छ होइन। अब त्यही भिडियोलाई म हेरेर के कस्तो छ है तपाईँहरूको माझमा जस्तोको त्यस्तै है। ओके, सो हामी भिडियो स्टार्ट गरौँ है त। यहाँ एउटा ओके गाइस, सो हाम्रो भिडियो अब स्टार्ट हुन्छ है त गाइस। हाम्रो घोस्टको आफ्टर लङ टाइम my प्यारीसँग, मेरो प्यारीसँग, तपाईँहरूको प्यारीसँग। Okay, so let's start and enjoy. Oh shit, यस्तो त नगर न यार।
अँध्यारो अन्डो जस्तो भएर आएको म।
अहिले चाहिँ म लुङ्गिला बाइक बनाउने तर्फ लाग्यो होइन, माइलोहरू धोका दियो मेरो बाइकले।
प्यारीको सिक्रेट कुरा चाहिँ आज खोल्दैछ।
Why? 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 Why are you crying, baby? So हाम्रो बेबीको इन्ट्रो स्टार्ट भइसकेको छ हैन।
हेलो, नमस्ते, good morning, welcome back to my new video.
Hello, नमस्ते।
तपाईँ सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै फिट छु, फाइन छु।
After long time.
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला।
मेरो घोस्टको भिडियो हेर्दा चाहिँ अर्कै स्फूर्ति आउँछ क्या हैन।
र फेरि आजको भ्लगमा तपाईहरुलाई हृदयबाट स्वागत गर्न चाहन्छु। मनैबाट, मुटुबाट, चित्तबाट, पित्तबाट, सबै चिजबाट म welcome गर्न चाहन्छु।
किन तिमी आजकल हल्का अब भिडियो बनाउनुहरू बनाउँदा त्यो स्फूर्ति देखाउनु पर्यो क्या हैन।
म भर्खरै उठ्दैछु। अहिले चाहिँ मेरो कति बज्दैछ,
के भयो
8:20 होइन, उठ्न त 6 बजे उठेको, तर मोबाइल चलाउँदा चलाउँदा 8:20 भएको। अनि आजको दिन के हुन्छ थाहा छैन, आजको दिन के हुनेवाला छ होइन।
के भयो के भयो भनिहाल, के भयो?
आजको दिनमा म कहाँ जान्छु। हिजो चाहिँ भ्लगै गरिनँ, किनभने हिजो चाहिँ फुल डे रेस्ट क्या। अस्तिको राइडले मेरो यस्तो ज्यान दुखिरहेछ, यस्तो ज्यान दुखिरहेछ, अझै पनि म एकदमै थकितै छु। अनि हिजो म बाहिर गएको थिएँ एकछिन होइन, साँझमा के रातिमा बाहिर गएको थिएँ। जाने बेला त उज्यालै थियो, फर्किने बेला त्यो मेरो बाइकको लाइट बिग्रेर होइन, अँध्यारो अन्डो जस्तो भएर आएको म। अहिले जस्तै रहेको छु नि त्यस्तै भएर आएको म, अन्डो क्या त्यो पुरै हुन्छ नि ब्लाइन्डली अँध्यारोमा। यस्तो बिजोग भयो रातिमा हिजो, झन्डै मुन्टेन यार।
कसरी कुदायो त? खतरा हो नि त। तर फेरि
आज चाहिँ म के गर्छु भने, अब म के गर्छु मेरो रुटिन भनिदिन्छु ल। अब म उठेँ, अब म मुख धुन्छु, फ्रेस हुन्छु, अनि त्यसपछि खाजा खान्छु, अनि त्यसपछि एकछिन के गर्छु थाहा छैन। अनि खाना खाएर म बाइक बनाउन जानेछु। मेरो बाइक चाहिँ लाइट गएको गएकै गर्छ, खै के भएको भएको दिमाग ह्याङ भइसक्यो।
ओके,
मलाई भन्दा धेरै नक्कल पार्नुपर्छ मेरो बाइकले, यस्तो धेरै वाक्क लागिसक्यो अहिले नै।
कसको आत्मा छिरे जस्तो छ,
अलिक पुरानो भयो भने त कति वाक्क लाग्छ होला, नयाँमा यस्तो दिमाग खराब गरिसक्यो। बिग्रिया बिग्री गर्छ लाइट, कहिले लाइट बिग्रिन्छ, कहिले के बिग्रिन्छ यार, नसकिने भयो प्यारीहरूको। मेरो अनुहार किन यस्तो छ क्या, मलाई आफ्नो अनुहार देख्दाखेरि कहिले काहीँ गाईको अनुहार परे गोरु जस्तो लाग्छ।
कसैको नजर लागे जस्तो छ।
अनि तपाईँहरूले मेरो दाँतको डायमन्ड त नोटिस गर्नुभयो होला होइन, मेरो दाँतको डायमन्ड चाहिँ अस्ति नै झरेको थियो क्या, यस्तो गर्दा केही गरेको थिएन, आफै खुद्लुक्क झरेको थियो कि।
त्यो तिमी गोरु जस्तो होइन,
अनि म त मेरो दाँत झऱ्यो कि जस्तो लाग्थ्यो, तर डायमन्ड झरेको रहेछ।
डायमन्ड पनि छ तिम्रो दाँत।
अनि आफै हाल्नु पऱ्यो फेरि भनेर गएको थिएँ। लास्टमा हस्पिटलमा जान्छु र त फ्रीमा हालेर आएँ फेरि अर्को डायमन्ड पनि। झर्दा पनि फाइदै हुँदो रहेछ, अस्ति हालेको।
हो को हो फेरि?
म चाहिँ भर्खरै के गर्ने के गर्ने भयो कि, अनि म टिकटक बनाउनलाई छोटो कपडा लान्छु, नाइतो किन कपडा लान्छु, गाली नगर्नु ल, के गर्नु कहिले काहीँ त लाउनु पर्छ।
ल यस्तो मान्छे छेडिसक्यो।
ओए के देखाएको यो?
ओहो प्यारीले आज के लगाएको छ नि?
सेट तोबा रे तोबा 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 तोबा, हेर हेर, नाटक नाटक।
यस्तो कपडा लगाएर चाहिँ म बस्ने भनेको मेरो क्यामेराको अगाडि मात्र सक्छु होइन, बाहिर पब्लिकमा म यस्तो कपडा लगाएर जानै सक्दिनँ कसम होला। अनि बरु छोटो छोटो छ नाइन्छ नाइन त देखाउँछ, म सक्दिनँ, किनभने त्यो बाहिर चाहिँ अलिकति लाज लाग्छ कि, अनि हल्का यो पाखुरा देखेको पनि लाउनै मन लाग्दैन, मलाई लास्टै लाज लाग्छ।
नलगाऊ, के लगाएको
अनि म यस्तो कपडा लाउने भनेको मेरो क्यामेराको अगाडि मात्रै हो। क्यामेरा मेरो बोयफ्रेन्ड हो, अनि क्यामेरा त मेरो बोयफ्रेन्ड जस्तै छ प्यारीहरू, क्यामेराको अगाडि मात्र म यस्तो यस्तो गर्नु सक्छु कि त बवाल
म तिम्रो गरेको हेर न फेरि गालामा दिउँ के हो?
क्यामेरा पछाडि त म सक्दिनँ।
अनि मैले चाहिँ यो कपडा लगाएको के होइन, यो कपडा लगाएको। अनि फेरि तपाईँहरूले गाली नगर्नु होला है, यस्तो कपडा किन लगाएको प्यारी नभन्नु होला। टिकटक बनाउनु पर्न कहिलेकाहीँ त डमुहे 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 गर्नु पर्न। त्यो के भन्छ, यो मेरो टिकटक देख्नुभयो होला यो भिडियोमा, डमुहे डमुहे गर्नेवालाहरू के। मेरो साथीले चाहिँ यो टी सर्ट मलाई अस्ति पठाएको थियो, मेरो साथीले दिएको थियो, त्यही भएर लगाएको हो के। अनि यस्तो कपडा नलाऊ प्यारी, तिमीलाई सुहाउँदैन नभन्नु, थाहा छ मलाई सुहाउँदैन, म यस्तो कपडा लाउँदिनँ, तर कहिलेकाहीँ यसो यो कपडा के गर्नु, अब मैले फ्याल्नु, म फ्याल्नु, म नलाउनु। रातो टिका लगाएको त बबाल देख्दो रहेछ। अहिले चाहिँ म लुङ्गी लाएको छु। टिकटक बनाउनु अघि एउटा टिकटक बनाएँ, अहिले अर्को
टिकटकर भयो अब तिमी?
कति हाँस। अस्तिको अनबक्सिङ गरेको छैन कि, बिस्तारै अनबक्सिङ गर्छु, एउटा एउटा गरेर अनबक्सिङ गर्छु। अहिले एकैचोटि देखाउँदा त मेरो भिडियोमा के हेर्ने होइन। यो टी सर्ट पनि थियो, यो के अरे के पठाइदिनु भएको दिदीले पठाइदिनु भएको टी सर्ट हो, कस्तो कम्फर्टेबल छ, एकदम बबाल क्वालिटीको छ। अनि यो चाहिँ सोनी दिदीले पठाइदिनु भएको लुङ्गी हो। अनि मैले चाहिँ आज लुङ्गी लगाएको छु कि, अनि मेरो टिकटक हेर्नु भयो होला।
लुङ्गीवाली हो तिमीले, लुङ्गीमा दामी देखिन्छ होइन?
मैले चाहिँ टिकटक बनाउन लागेको थिएँ, अनि चाहिँ फेरि अब एकछिनमा लागेँ होइन, यो टिकटकले पनि ल्याङ हान्छ यार, एकछिनमा के भन्छ, एकैछिनमा टिकटक बनाउनु परेको छ, एकैछिनमा फुकाल्नु परेको छ। अहिलेसम्म दुईवटा ड्रेस चेन्ज गरिसकेँ। तपाईँहरू मेरो टिकटक हेर्नु होला। यो चाहिँ यो सुन होइन नि फेरि प्यारीहरू, तपाईँहरू फेरि प्यारी सुन लागेछ भन्ला।
गाइज एकछिन ल, हस्।
यो चाहिँ अस्ति भाइले ल्याइदिएको, मम्मीलाई ल्याइदिएको गिफ्ट हो।
तिमी धनी छौ, सुन भए पनि केही फरक पर्दैन।
अनि यो चाहिँ अस्ति नै मैले मड्रेसमा लाउनलाई किनेको थिएँ यत्तिकै बाहिर 2 तलाको।
कति राम्री भएछ, धेरै दिन पछाडि हेरेर होला है।
ल एकछिनमा भेटौँ। आजको मड्रेसवालाले मलाई चाहिँ लुङ्गी लाउनु लास्टै मजा लाग्छ। आज भन्छ किन लुङ्गी नलाएको भने बाइक चलाउनु गाह्रो हुन्छ क्या, त्यही भएर लुङ्गी लाउँदिनँ। अब घरमा त लगाइरहन्छु।
राम्रो हो त लुङ्गी लाउनु, हावाहरू छिर्छ सबै ठाउँ।
एकछिनमा भेटौँ है त। दिनभरि सुतेँ होइन, यसै सुतेँ, दिनभरि यसै सुतेँ।
साह्रै अल्छे भएछ हो तिमी। बुलेट बाइक कुदाउँछ यार, खत्रै मान्छे हो।
म चाहिँ दिनभरि सुतेँ है, कस्तो सुत्या सुती भइरहेछ प्यारीहरू। मेरो बाइकको जुनकेरीले कहिलेकाहीँ बत्ती बाल्न कस्तो कम गर्छ यार, के साह्रो जाम भएको यार, कस्तो भयो है।
कमन उडाएर लैजाऊ।
टोन्टो तलाई ढिला भएको छ। यसको बक्सिङ पनि आइसक्यो। यता त यता हेर्नु भाइ, म चाहिँ अब बाइक बनाउनेतर्फ लागेँ होइन माइलुहरू। यो घडी चाहिँ मैले हिजो किनेको थिएँ, 900 रुपियाँ हो यो घडीको प्राइस।
होस् ओके त।
अनि त्यही हो, अब चाहिँ म जाँदैछु। बाइक फेरि के हुन्छ हुन्छ बेला बेलामा खसे, यस्तो हो क्या मेरो बाइक ठोक्या ठोकी गर्छ नि त, पल्टा पल्टी गर्छ।
बच्चाले
अनि त्यही भएर बिग्रिन त भयो होइन बिचरा, अब के कति ढाँडोस् के। यो चाहिँ तुलसीपुरको हाइवे हो क्या, अनि यो हाइवेमा चाहिँ कति साह्रो जाम हुन्छ यार, झ्याउ लाग्छ मलाई त।
बुलेट बाइक कुदाउने होइन नि त, बुलेट बाइक त रोयल फिल गर्ने हो।
मेरो बाइकलाई लाइट बाल्ने समस्या पऱ्यो, लाइटै बल्दैन कि, जहिले यस्तै हुन्छ।
तिमी अनि अफरोडमा नि कुदाइदिन्छौ,
छ्या, हिजो के रातभरि लाइट बलेन, अहिले हेर्नु न त्यो मेकानिक दाइले छुने बित्तिकै लाइट बल्छ यार। हट, यो बाइकले मलाई नतेरे हो क्या हो यार।
पक्कै भूत छिरेको हुन्छ तिम्रो बाइकमा।
स्ट्यान्ड छ, मोबाइल स्ट्यान्ड त्यो उतै ठुलोवाला छ कि मसँग,
सानो लानु न।
त्यसको टाउको भाँचिएछ क्या मेरो, यसको टाउको मात्रै, अर्को जोडिरहेको थियो त्यसको पनि भाँचियो भने। यस्तो यस्तो मात्रै चाहिएको कि यही लैजान्छु क्या हो नि, त्यो
त्यही लैजाऊ
छ गरिदिन्छु ल।
आयो कति 650। Thank you.
ल बस्नु ल। यो चाहिँ स्ट्यान्ड हो, क्यामेरा स्ट्यान्ड।
पैसा।
बाइकले धोका दियो क्या गाइस, त बिजोग दाइ यहाँ दाइ यहाँ हेर्नु, यहाँ टाउकोमा लाइटै बल्दैन।
फेरि बल्नु छोड्यो।
यी
ल अहिले भर्खर बनाएर आयो होइन,
रातमा लाइटै बल्दैन, यहाँ टाउकोमा लाइटै बलेन के, धोका दियो मेरो बाइकले। अघि त भएको थियो त अनि छा पुरै गाउँ दिँदैछ। ल के छ दाइ?
भूतै छिरे जस्तो छ, भूतै छिरे जस्तो छ।
भोलि लग्छु होइन, आज फेरि त्यस्तो दिनदिनै।
बोल।
हेर्नु न अँध्यारो रातै कालो, यो मेन लाइट बाल्यो भने मात्रै हुन्छ।
आज चाहिँ म मेरो एउटा कुरा सुनाऊँ तपाईँहरूलाई,
हस्,
तर तपाईँहरू स्याड हुनु चाहिँ नहुनु ल, किनभने यो अहिलेको सिचुएसनको होइन कि, यो भिडियो चाहिँ अहिलेको होइन कि, यो भिडियो चाहिँ पहिलाको 3-4 महिना अगाडिको हो यो भिडियो चाहिँ।
किन के कुरा? हस्, के भयो?
मलाई चाहिँ अहिले यो भिडियो हेर्दाखेरि हाँसो उठ्दैछ कि, हाँसो उठ्दैछ भन्दा पनि लाइक यस्तो भएको थियो मलाई, केही केही कुराहरूले एकदमै हर्ट गरेको थियो मलाई होइन। त्यही भएर म चाहिँ भित्रभित्र सहेर बसिरहेको थिएँ।
ओके,
अब कुनै कुनै कुराहरू आफूसँग नहुँदा पनि यस्तो हुन्छ क्या, लाइक जतिसुकै साथीहरू होस्, फ्यामिली नै होस् होइन,
कसले हट गर्यो भन, त्यसलाई म हानिदिउँ भन,
एक्लो फिल हुन्छ क्या। त्यही भएर यो भिडियो मैले किनभने यसरी यो सिचुएसनदेखि कसरी हिल भयो भनेर म तपाईँहरूलाई आज भन्छु।
हानिदिउँ।
सबै पुगिरहेछ, फ्यामिली छ, सबै छ है, तर मेरो आँखामा आफै के भयो भयो,
Why so sad?
मन पनि दुखेको छैन, केही पनि भएको छैन, कसैले केही पनि भनेको छैन क्या मलाई। बट के भइरहेछ थाहा छैन मलाई,
तोबा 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 तोबा।
आफूलाई कन्ट्रोल गर्न सकिरहेछ।
Don't show this kind of your emotion must be controlled by yourself.
आफै आँसु आउँदैछ।
Hey guys, strong हुनुपर्छ मान्छे भन्ने होइन। अनि त्यो हुन्छ नि त एउटा मतलब
मेरो त्यो सिचुएसनमा यस्तो भइरहेको थियो मलाई, आफूले आफूलाई बिजी नराखेको टाइममा मलाई त्यस्तो भयो कि
सेट, तिम्रो एक एक आँसुको किमत चुकाउनु पर्नेछ, जसले तिम्रो आँसु झारो भन
त्यस्तो भइरहेको थियो। त्यही भएर
भनेर हामीलाई भन्ने अधिकार नहोला होइन गाइस।
मैले आफूलाई बिजी गर्नलाई पनि मैले आफूले फिटनेसहरू जोइन गरेँ।
हामीले हेर्ने हो के गर्नु, सिम्पाथी दिने हो यसरी होइन।
आफूले आफूलाई आफ्नो प्रोब्लमलाई हिल गर्न सकेको म अरूलाई खुसी बनाउन सक्छु होइन, नत्र म सक्दिनँ नि, म सक्दिनँ, सक्दै सक्दिनँ क्या म होइन। एक दुई छिनलाई सक्छु, सधैँ म सक्दिनँ क्या। त्यही भएर मैले यसरी स्ट्रगल गर्न सुरु गरेँ। यो भिडियो हेरेर स्याड चाहिँ नहुनु प्लिज। म जन्मेको अरूलाई स्याड बनाउनलाई होइन कि, म अरूलाई खुसी दिनलाई जन्मेको। म यहाँ बाँचिरहेको भनेको तपाईँहरूलाई दुखी बनाउनलाई होइन कि, म तपाईँहरूलाई खुसी बनाउनलाई हो। र यो मेरो प्रब्लमहरू
दुखी बनाइसक्यो के भयो,
देखाइरहेको म तपाईँहरूलाई, ताकि यो मेरो प्रब्लमले तपाईँहरूलाई पनि मोटिभेट होस् भनेर मात्रै देखाउन खोजेको, यो सिम्प्याथी गेन गर्नलाई होइन।
मोटिभेट भए। तर तिमीले नाइटो चाहिँ नदेख, त्यो नाइटोमा म छिराइदिन्छु
तपाईँहरूको प्यारी घोष रिसेन्ट टाइममा फिट देखिरहेछ, एकदम फिट देखिरहेछ होइन।
छुरा,
अब ड्रेसहरू लाउँदा पनि अलिकति नसुहाएको जस्तो लाग्ने क्या मलाई चाहिँ होइन।
मतलब नलगाऊ भनेको क्या।
त्यही भएर मैले चाहिँ पहिला फिजिकल गरेको त्यत्रो 10-12 वर्ष फिजिकल गरेर अनि मैले झ्याप्पै छोडेको 2-3 वर्ष छोडेँ नि त। अनि त्यसपछि म एकदमै भ्याट्ट भएर केही गर्न पनि मन नलाग्ने, जति खाएँ उति खान मन लाग्ने, त्यस्तो भएर चाहिँ मैले फिजिकल फेरि स्टार्ट गर्न सुरु गरेको क्या।
कति वर्ष पुग्यो हो तिमी?
यहाँनिर केही पनि देखाएको छैन तपाईँहरूको अगाडि होइन। यो चाहिँ मैले सिक्रेटै राखेको थिएँ, अब आज चाहिँ म खोल्छु।
नखोल, त्यस्तो खोलेर देखाउनु हुँदैन, छिछि छिछि छोरी।
प्यारीको सिक्रेट कुरा चाहिँ आज खोल्दैछ। हिडनमा चाहिँ स्ट्रगल गर्ने अनि पब्लिकमा चाहिँ रिजल्ट राम्रो, त्यस्तो खालको हो क्या म चाहिँ। अनि त्यही भएर मैले चाहिँ यो कुराहरू हिडनमै राखिरहेको थिएँ। अनि मर्निङमा पनि फिजिकल गरिरहेछ, इभिनिङमा पनि फिजिकलै गरिरहेछ।
त्यही भएर बडीलाई एकदमै गाह्रो भयो क्या अहिले चाहिँ। अनि त्यसपछि दिउँसो चाहिँ एडिटिङदेखि लिएर घुम्नेदेखि लिएर भ्लगहरूलाई टाइम दिएर साँझ फेरि लाइभ, यस्तो गर्दाखेरि म आफै एकदमै त्यो हुन्छ नि, मेरो हेल्थमा अलिकति समस्या आयो क्या अहिले चाहिँ रिसेन्ट टाइममा। एकदमै त्यो सुत्नै नसक्ने, राति पनि पुरै त्यो हुन्छ नि बडी पेन भएर त्यो म बिराम भइदिएँ क्या आज राति होइन। मर्निङ टाइममा पनि मेरो पर्सनल ट्रेनर हुनुहुन्छ क्या, मैले चाहिँ पर्सनल ट्रेनर राखेको छु मर्निङ टाइममा, अनि इभिनिङ टाइममा म जिम जान्छु।
पर्सनल ट्रेनर त म आउनु पर्ने हो क्या,
अनि त्यही भएर म यसरी बिजी भएको प्यारीहरू।
बडी सडी छ नि त,
अनि यो कुरा चाहिँ म भन्दिनँ भनेको थिएँ, तर म पर्सनली मलाई चिन्नेहरूले त थाहा हुन्छ होइन, उहाँहरूलाई त थाहा हुन्छ, तर तपाईँहरूलाई थाहा छैन नि त।
प्यारा हो नि त म, तिमी प्यारी मात्रै छैन,
कति दिन पो लुकाउनु होइन, अब बिस्तारै रिजल्ट त आउँदैन, किनभने मैले चाहिँ डाइटिङ केही पनि गर्दैन, म खाना कन्ट्रोल गर्न सक्दिनँ सिरियसली, बरु फिजिकल गर्छु, खाना कन्ट्रोल गर्दिनँ भन्ने कुरा चाहिँ मेरो धारणा हो।
कन्ट्रोल गर्ने होइन, ल्याम्की ल्याम्की
अनि मलाई मेरो ट्रेनरले एकदमै भन्नुहुन्छ कि खाना कन्ट्रोल, खाना कन्ट्रोल भन्नुहुन्छ, तर म सक्दिनँ होइन। सो आज चाहिँ मलाई रेस्ट दिनुभएको छ उहाँले होइन, त्यही भएर म आज केही पनि गरेको छैन, आज फुल रेस्ट हो मेरो। अनि एकदम स्ट्रेस भयो, एकदमै बडीलाई एकदमै धेरै
ओके गुड
वर्कआउट भयो क्या, त्यही भएर म एकदमै बिराम भयो अहिले चाहिँ, एकदमै धेरै चाहिने भन्दा पनि धेरै वर्कआउट भयो क्या, अनि त्यही भएर म अहिले बिराम भएँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीले मलाई नगर, छोड्दे त, फिजिकल नगर भन्नुहुन्छ क्या। मैले मम्मीलाई भन्यो भने म चाहिँ आफ्नो ओपिनियनमा चाहिँ मैले चाहिँ फिटनेसलाई फर्स्ट प्रायोरिटी दिन्छु क्या अहिलेको टाइममा चाहिँ। म किन बिराम भयो भने बिचमा ग्याप भयो, अनि एक्कासी म गर्न गएँ, हिजो पनि जिम गयो, अनि त्यसपछि बिहान पनि वर्कआउट गयो, अनि त्यसपछि नन स्टप 2 दिन रेगुलर भयो, अनि त्यसपछि म एकदमै बडीले थाम्नै नसक्ने भयो, अनि बिराम भइदियो आज।
अर्को रिजन पनि छ क्या जिम जोइन गर्नुको। मैले चाहिँ मेरो बाइक अड्डाउनै नसक्ने कि, यत्रो हेभी बाइक छ नि त, अड्डाउनै नसक्ने के। अनि जिम गएर अलिक खुट्टा साह्रो बनाउनु पर्यो नि त, अनि त्यही भएर पनि हो क्या।
सोच्दै थिएँ म। ओके गाइस, सो मैले हाम्रो घोषको भिडियो हेरिसकेँ and the video was so like अब चटपटा जस्तो थियो, काइन्ड अफ अब इमोसन, काइन्ड अफ अब इन्टरटेनिङ, काइन्ड अफ अब it's all about all mix with है, मिक्स भिडियो थियो। सो चाहिँ आफ्नो लाइफलाई कसरी अगाडि बढाउँदैछ भन्ने कुराहरू अब त्यो उसलाई थाहा होला। अब सो कति कुरा भिडियो थ्रु हामीलाई भने पनि उसको होइन, कसैको पर्सनल लाइफ भनेको अब पर्सनलै हुनुपर्छ मेरो धारणा होइन, मेरो पर्सनल लाइफहरू मेरो मसँगै होला। सो गाइज है, so thank you very much for watching. Hope you guys like the video, hope you guys enjoy the video. So of course है, हाम्रो घोष भनेपछि सबैले भिडियो अब हेरेर रमाइलो नगर्ने त कमै होला नि। So thank you very much for watching. It's me Mister Govinda Walyang Changsa Pandarai. So hope we will meet in next video. So till then, keep watching Guite Reacts and supporting Galaxy Studios. So हामी तपाईँहरूको माझमा के भनौँ अब, के भनौँ अब, thank you very much, just thank you very much. Keep watching till next time. Please share, subscribe, like, comments. So thank you very much. Have a good day, have a good life. Jai Nepal everyone.